तपाईको एउटा भोटले देश बदलिन सक्छ भने के तपाई मौन बस्नुहुन्छ? चुनाव किन चाहिन्छ र तपाईको एक भोट किन यति शक्तिशाली छ? नेतालाई गाली गर्न त सजिलो छ, तर सही नेता छान्न तपाई तयार हुनुहुन्छ? आज मतदान नगरे भोलि गुनासो गर्ने अधिकार तपाईलाई पनि छैन। भोट नदिने निर्णय पनि एउटा निर्णय हो, तर कसको पक्षमा? चुनाव जित्न होइन, देश बनाउन चाहने मानिस मात्र चुनावमा उठ्नुपर्छ। इमान्दार, सचेत, दूरदृष्टि भएको, जनताको दुःख सुख बुझ्ने र पैसा, जात वा शक्ति होइन, विचार र मूल्यलाई प्राथमिकता दिने व्यक्ति नै नेतृत्वका लागि योग्य हुन्छ। नेता बन्ने भनेको सुविधा पाउनु होइन, जिम्मेवारी बोक्नु हो। सत्ता खोज्नु होइन, सेवा गर्नु हो। चुनाव भनेको केवल मतदान गर्ने दिन होइन, यो लोकतन्त्रको आत्मा हो। चुनाव आवश्यक छ किनभने यसले जनतालाई आफ्नो प्रतिनिधि आफै छान्ने अधिकार दिन्छ। जनताको मतबाट बनेको सरकार मात्र उत्तरदायी र पारदर्शी हुन्छ। चुनाव बिना न त जनताको आवाज सुन्ने कोही हुन्छ, न त सत्तामा बसेकालाई जवाफदेही बनाउने शक्ति। चुनावले सरकारलाई निरन्तर सम्झाउँछ, सत्ता जनताबाट आएको र जनताकै लागि हो। मतदान गर्नु अघि हामीले चुप लागेर होइन, प्रश्न सोधेर निर्णय गर्नुपर्छ। तपाईको घरमा भोट माग्न आएका हरेक उम्मेद्वारलाई सोध्नुहोस्, 5 देखि 10 वर्षपछि तपाई देशलाई कहाँ देख्नुहुन्छ? युवाका लागि रोजगारी कसरी सिर्जना गर्नुहुन्छ? शिक्षा र स्वास्थ्यलाई गुणस्तरीय र पहुँचयोग्य कसरी बनाउनुहुन्छ? भ्रष्टाचार नियन्त्रण गर्ने तपाईको ठोस योजना के हो? प्रविधि, डिजिटल नेपाल, एआई र भविष्यको अर्थतन्त्रबारे तपाईको दृष्टिकोण के छ? वातावरण र जलवायु परिवर्तनप्रति तपाईको प्रतिबद्धता के हो? यी र यस्तै प्रश्नको स्पष्ट उत्तर दिन नसक्ने व्यक्ति नेतृत्वका लागि तयार छैन। र अर्को कुरा, धेरैले भन्छन् मेरो एउटा भोटले के नै फरक पर्छ र। तर यही सोचले गलत नेतृत्व जन्मिन्छ। तपाईको एक मतले गलत नेता रोक्न सक्छ, सही नेतृत्व ल्याउन सक्छ र देशको भविष्य बदल्न सक्छ। धेरै चुनावहरू एक दुई मतको अन्तरले जितिएका छन्। जब तपाई मतदान गर्नुहुन्न, तपाई आफ्नो अधिकार अरूलाई सुम्पिनुहुन्छ। त्यसैले पैसा, डर र प्रलोभनमा मत नबेचौँ। अफवाह होइन, तथ्य हेरेर निर्णय गरौँ। युवाले राजनीतिबाट भाग्ने होइन, सही प्रश्न सोधेर नेतृत्व निर्माण गर्नुपर्छ र चुनावपछि पनि नेताको काममाथि प्रश्न उठाइराख्नु हाम्रो नागरिक कर्तव्य हो। अन्त्यमा म यति मात्र भन्न चाहन्छु कि चुनाव नेताको उत्सव होइन, जनताको जिम्मेवारी हो। सही सोच, सही प्रश्न र सही मत, यही नै सबल, न्यायपूर्ण र उज्यालो भविष्यको आधार हो। मतदान गर्दा सम्झनुहोस्, तपाईको मत केवल कागज होइन, देशको दिशा र भविष्य हो। त्यसैले आउनुहोस्, यसपालि परिवर्तनका लागि मतदान गरौँ। भनिन्छ हामी लोकतन्त्रमा बाँचिरहेका छौँ, तर प्रश्न उठ्छ, किन सरकार बदलिन्छ तर जनताको अवस्था बदलिँदैन? किन सत्ता जनताको हातमा भनिएको भए पनि जनता अझै निराश छन्? लोकतन्त्र भनेको यस्तो शासन प्रणाली हो जहाँ शक्ति जनताबाट आउँछ। जनताले आफ्ना प्रतिनिधि छान्छन्, सरकार बनाउँछन् र गलत काम गरेमा शान्तिपूर्ण रूपमा हटाउन सक्छन्। यसले नागरिकलाई बोल्ने स्वतन्त्रता, समान अधिकार, मानवाधिकारको संरक्षण र शान्तिपूर्ण सत्ता हस्तान्तरणको अवसर दिन्छ, जुन यसको सबैभन्दा ठूलो शक्ति हो। तर लोकतन्त्र पूर्ण छैन, किनकि यसलाई चलाउने मानिसहरू पूर्ण छैनन्। मानव कमजोरी, स्वार्थ, लोभ र भावनात्मक निर्णयले लोकतन्त्रलाई कमजोर बनाउँछ। धेरैजसो अवस्थामा पैसा र शक्तिले राजनीतिक निर्णय प्रभावित हुन्छन्, जसले जनताको वास्तविक आवाजलाई दबाउँछ। निर्णय प्रक्रिया ढिलो हुन्छ, बहुमतले अल्पसंख्यकको अधिकारलाई बेवास्ता गर्न सक्छ र जनताको चेतनाको अभावले गलत नेतृत्व चुनिन सक्छ। नेपालको सन्दर्भमा हेर्दा लोकतन्त्र असफल जस्तो देखिनुको कारण राजनीतिक अस्थिरता हो। बारम्बार सरकार परिवर्तन हुन्छ, तर नीति, विकास र योजना निरन्तर हुँदैनन्। भ्रष्टाचार व्यापक छ, जहाँ सत्तामा पुगेपछि जनसेवाभन्दा व्यक्तिगत फाइदालाई प्राथमिकता दिइन्छ। धेरै मतदाता राजनीतिक रूपमा सचेत नहुँदा जात, पैसा, लोकप्रिय नारा जस्ता आधारमा मतदान गर्छन्। साथै कानुनी र संवैधानिक संस्थाहरू कमजोर हुँदा कानुन सबैका लागि बराबर रूपमा लागू हुन सकिरहेको छैन। तर लोकतन्त्र सुधार गर्न सकिन्छ, पूर्ण नभए पनि बलियो बनाउन सकिन्छ।
यसको लागि सबैभन्दा पहिले नागरिक सचेत हुनुपर्छ। जनताले नेता होइन, नीति, क्षमता र इमान्दारी हेरेर मतदान गर्नुपर्छ। कानुनको शासन कडा हुनुपर्छ, जहाँ नेता र सर्वसाधारण सबै समान हुन्छन्। नागरिक सहभागिता चुनावसम्म सीमित नराखी सरकारलाई निरन्तर प्रश्न गर्ने, निगरानी गर्ने र जवाफदेही बनाउने संस्कार विकास गर्नुपर्छ। साथै देशलाई सेवा ठान्ने नैतिक र जिम्मेवार नेतृत्व आवश्यक पर्दछ। अन्त्यमा भन्नुपर्दा लोकतन्त्र आफै असफल होइन, यसलाई कमजोर बनाउने हामी स्वयं हौँ। जब जनता सचेत हुन्छन्, कानुनी र संवैधानिक संस्थाहरू बलिया हुन्छन् र नेतृत्व जिम्मेवार हुन्छ, तब लोकतन्त्र स्वतः बलियो हुन्छ र देश सही दिशामा अगाडि बढ्छ। के हामीले कहिल्यै सोच्यौँ, हामीले भोट दिएको सांसदलाई आफ्नै काम के हो भन्ने थाहा छ कि छैन भनेर? भोट माग्दा ठुला ठुला कुरा गर्ने, तर सांसद पुगेपछि मौन बस्ने दृश्य किन यति सामान्य बन्यो? वास्तवमा सांसदको मुख्य कामहरू भनेको सडक बनाउनु होइन, व्यक्तिगत काम गरिदिनु पनि होइन। सांसदको पहिलो जिम्मेवारी देशका लागि कानुन बनाउनु हो, जसले देश कसरी चल्ने हो भन्ने निर्धारण गर्छ। दोस्रो, आफ्ना क्षेत्रका जनताको समस्या संसदमा उठाएर सरकारसम्म पुर्याउनु हो। तेस्रो, सरकार र मन्त्रीहरूले सही काम गरिरहेका छन् कि छैनन् भन्ने निगरानी गर्नु हो। र चौथो, देशको बजेट र सार्वजनिक खर्च कहाँ र कसरी हुने भन्नेमा अन्तिम निर्णय गर्नु हो। तर यति महत्त्वपूर्ण पदमा पुगेका धेरै सांसदलाई आफ्नै वास्तविक भूमिका किन थाहा हुँदैन? यसको मुख्य कारण राजनीतिमा जित्नु नै सबैभन्दा ठुलो लक्ष्य बन्नु हो, जहाँ भोट जित्न भाषण, नारा र बाचा हुन्छन्, तर सांसदको काम सिक्ने तयारी हुँदैन। पार्टीहरूले योग्यता भन्दा निष्ठा, पैसा र शक्ति हेरेर टिकट दिने गर्छन्, जसले सक्षम मानिसभन्दा प्रभावशाली मानिस सांसद बन्न पुग्छ। धेरै सांसदले संसद कसरी चल्छ, कानुन कसरी बन्छ भन्ने औपचारिक तालिम नै पाएका हुँदैनन् र काम गर्दै सिक्ने अवस्थामा पुग्छन्। यसमा हामी मतदाताकै पनि कमजोरी छ, किनकि हामी प्राय पार्टी चिन्ह, जात, नारा र भावनाका आधारमा भोट दिन्छौँ, काम र क्षमताको आधारमा होइन। जब मतदाता सचेत हुँदैन, नेतामा सक्षम हुनुपर्ने दबाब पनि हुँदैन। त्यसमाथि हाम्रो राजनीतिमा सांसदलाई कानुन बनाउने व्यक्तिभन्दा व्यक्तिगत काम गरिदिने मान्छे ठान्ने संस्कार छ, जसले सांसदलाई देश बनाउने भन्दा आफ्नो क्षेत्र र आफ्ना मान्छे मात्र हेर्न बाध्य बनाउँछ। त्यसैले समस्या सांसद मात्र होइन, सम्पूर्ण प्रणाली र हाम्रो सोचमा छ। यदि हामी सचेत मतदाता बन्न सक्यौँ, कानुन बुझ्ने, नीति बुझ्ने र देश बुझ्ने सांसद खोज्यौँ भने मात्र राजनीति सुधारिन्छ, किनकि सही सांसद बिना सही देश बन्नै सक्दैन। एउटा प्रश्न छ, देश बिग्रिँदै गएको सबैले देखिरहेका छौँ, तर किन उही बुढा नेता, उही अनुहार र उही भाषण बारम्बार देखिन्छन्? 70-80 वर्षको उमेरमा पनि किन कुर्सी छोड्न सक्दैनन्? के साँच्चै देश चलाउन अरू कोही छैन? कि सत्ता नै यति मिठो छ? आजको राजनीतिलाई केवल सेवा भनेर बुझ्नु अधुरो हुन्छ। वास्तविकता के हो भने राजनीति शक्ति, पैसा र सुरक्षासँग जोडिएको खेल बनिसकेको छ। सत्ता चाहिन्छ, किनभने सत्ता भए मात्र निर्णय गर्न सकिन्छ, नीति बनाउन सकिन्छ र बजेट र स्रोत साधन नियन्त्रण गर्न सकिन्छ। विपक्षमा बसेर भाषण गर्न सकिन्छ, तर काम गर्ने वास्तविक शक्ति सरकारमै हुन्छ। त्यसैले सबै पार्टी र नेता सत्तातिर दौडिरहेका हुन्छन्। अब प्रश्न उठ्छ, किन उमेर ढल्किसकेका नेताहरू पनि अझै शासन गर्न चाहन्छन्? यसको एउटा मुख्य कारण सत्ता नशा जस्तै हुनु हो। एकपटक सत्ता पाएपछि त्यसले मानिसलाई महत्त्वपूर्ण, शक्तिशाली र सुरक्षित महसुस गराउँछ, जुन भावना छोड्न अत्यन्तै गाह्रो हुन्छ। धेरै नेताहरूका लागि राजनीति नै जीवन, पहिचान र अस्तित्व बनेको हुन्छ। सत्ता छोड्नु भनेको उनीहरूका लागि अब म को हुँ भन्ने डरको सामना गर्नु हो। यससँगै अहङ्कार र भ्रम पनि जोडिएको हुन्छ। म बिना देश चल्दैन, युवा सक्षम छैनन्, अनुभव मसँग मात्र छ, यस्ता सोचले नयाँ पुस्तालाई अघि बढ्न नदिई पुरानै अनुहारलाई कुर्सीमा टाँसिराख्छ। अर्कोतर्फ सत्ता सुरक्षा पनि हो। सत्तामा हुँदा छानबिन रोकिन्छ, फाइल बन्द हुन्छन्, आफ्ना मान्छे सुरक्षित हुन्छन्।
त्यसैले कुर्सी छोड्नु धेरै नेताका लागि सेवा त्याग्नु होइन, जोखिम मोल्नु जस्तै हुन्छ। यही कारणले राजनीति आज धेरैका लागि डर्टी गेम बनेको छ। यहाँ न स्पष्ट रिटायरमेन्ट सिस्टम छ, न पर्फर्मेन्स इभ्यालुएसन। जिम्मेवारीभन्दा निष्ठा र चलाखीलाई इनाम दिइन्छ। असल र इमान्दार मानिसहरू चाँडै राजनीति छोड्छन्, तर खेल खेल्न सक्नेहरू टिकिरहन्छन् र पुस्तौँसम्म कुर्सी समातिरहन्छन्। अन्त्यमा भन्नुपर्दा समस्या राजनीति होइन, समस्या राजनीति गर्ने तरिका हो। जबसम्म हामी नेताभन्दा संस्थालाई ठुलो मान्दैनौँ, कुर्सीलाई सेवा होइन जीवन बनाइन्छ र युवालाई निर्णय गर्ने ठाउँ दिइँदैन, तबसम्म उही अनुहार, उही खेल र उही देशको कथा दोहोरिरहन्छ। अब सोच्ने र बदल्ने जिम्मा हाम्रो हातमा छ। के तपाईँलाई थाहा छ, एउटा निर्वाचन क्षेत्रमा उम्मेद्वार 35% मत ल्याएर जित्न सक्छ र बाँकी 65% मत दिने नागरिक सांसदमा पूर्ण रूपमा मौन हुन्छन्? के यही हो वास्तविक लोकतन्त्र? आज हामी बुझ्छौँ, समानुपातिक मतदान प्रणाली लोकतन्त्रका लागि किन आवश्यक छ, यस बिनाका परिणाम के हुन सक्छन् र केवल प्रत्यक्ष निर्वाचन मात्रै पर्याप्त हुन्छ? लोकतन्त्रको मूल आत्मा केवल सरकार बनाउनु होइन, समाजका सबै वर्ग समुदायको आवाज राज्यको निर्णय प्रक्रियामा पुर्याउनु हो। यही कारण समानुपातिक प्रणाली लोकतन्त्रका लागि अत्यन्त उपयोगी मानिन्छ, किनकि यसले दलहरूले प्राप्त गरेको मतको अनुपातमै सांसदमा सिट दिन्छ र साना दल, महिला, दलित, जनजाति र वञ्चित समुदायलाई पनि प्रतिनिधित्वको अवसर दिन्छ। यसले विजेता मात्रै लिन्छ भन्ने प्रवृत्ति तोड्छ र धेरै मतलाई खेर जानबाट बचाउँछ, जसले सांसदलाई समाजको वास्तविक प्रतिबिम्ब बनाउँछ। तर यदि कुनै देशले समानुपातिक प्रणाली प्रयोग नगरी केवल प्रत्यक्ष निर्वाचन प्रणाली मात्र अपनायो भने धेरै गम्भीर समस्या देखा पर्छन्। पहिलो समस्या, ठुलो सङ्ख्यामा मत खेर जान्छ, किनकि हार्ने उम्मेद्वारलाई दिएको मतको कुनै मूल्य रहँदैन। दोस्रो, ठुला दल मात्र सशक्त बन्छन् र साना दल तथा अल्पसङ्ख्यक समुदाय सांसदबाट क्रमशः बाहिरिँदै जान्छन्। तेस्रो, जब कुनै समुदायको आवाज लगातार बेवास्ता हुन्छ, त्यहाँ असन्तोष, अविश्वास र कहिलेकाहीँ द्वन्द्व समेत उत्पन्न हुन सक्छ। यसले लोकतन्त्रको वैधता कमजोर बनाउँछ। प्रत्यक्ष निर्वाचन प्रणालीले स्थानीय प्रतिनिधित्व, स्पष्ट जवाफदेहिता र सरकारको स्थिरता त दिन्छ, तर यसले समावेशिता सुनिश्चित गर्दैन, विशेष गरी नेपाल जस्ता बहुजातीय, बहुभाषिक र विविध समाजमा। त्यसैले केवल प्रत्यक्ष निर्वाचन मात्रै पर्याप्त हुँदैन। यही कारण धेरै देशले प्रत्यक्ष र समानुपातिक प्रणालीको मिश्रित मोडल अपनाएका छन्, जसले एकातिर स्थिर सरकार र जवाफदेहिता दिन्छ भने अर्कोतिर सबै समुदायले समावेशी प्रतिनिधित्व सुनिश्चित गर्छ। अन्तत निष्कर्ष स्पष्ट छ, लोकतन्त्र बलियो बनाउन केवल बहुमत होइन, सबैको सहभागिता आवश्यक हुन्छ र समानुपातिक प्रणाली यस दिशामा अत्यन्त महत्त्वपूर्ण साधन हो।